मलाई त हजुरको माया साह्रै माया लाग्न थालेको छ, के भएको? हजुरले केही त्यस्तो केही त गराउनु भएको छैन नि मलाई।
सम्पूर्णमा नमस्कार, म कपिल मगर र आज स्पेसली चाहिँ हामी बुढाबुढी भएर अघोरी बाबालाई चाहिँ प्र्याङ्क गर्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूले थम्बनेल हेरेर हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होइन। स्पेसली के छ भने दर्शक श्रोताहरूले चाहिँ धेरै पहिलाबाट अघोरी बाबाको भिडियो ल्याउनु पर्यो, कपिल सर भिडियो ल्याउनु पर्यो भनेर भनिराख्नु भएको थियो। आज सानो कुरा चाहिँ म तपाईँहरूलाई अघोरी बाबाको विषयमा कुरा पनि खोल्छु होइन। विशेष गरी के छ भने चाहिँ अघोरी बाबाको माग अलिकति गाह्रो छ, लगभग भनौँ न उहाँले चाहिँ एउटा अन्तर्वार्ता लिए बराबरको 5000 लिने गरिराख्नु भएको छ र मैले दिइ पनि राखेको हो, नदिएको पनि होइन। र पहिला सुरुमा चाहिँ मलाई जे होस् भनौँ न एउटा प्र्याङ्क क्षेत्रबाट अगाडि चाहिँ सपोर्ट पनि उहाँले नै गर्नुभएको, त्यसको लागि पनि म उहाँलाई चाहिँ एकदमै हृदयदेखि सेल्युट पनि गर्छु होइन। विशेष गरी चाहिँ पछिल्लो चरण आइसकेपछि हामीले फेरि उहाँलाई चाहिँ त्यो भिडियोहरू बनाउन जाने बेला यताउता गर्ने बेलामा त्यो पैसै दिए पनि चित्त नबुझाउने कि फेरि मसँग चाहिँ खै के भयो मलाई थाहा छैन। अनि धेरै जसो मान्छेहरूसँग भेट्या बेलामा पनि ए कपिलले मबाट चाहिँ पैसा चाहिँ धेरै उ गरिदियो, यसो गरिदियो, मलाई पैसै नदिने, उसले आफूले युट्युब च्यानललाई यस्तो उडायो यस्तो गर्यो भन्ने होइन। तर मलाई चाहिँ के हुन्थ्यो भने चाहिँ जति पनि मैले अघोरी बाबाको भिडियोहरू बनाउँथेँ तर मलाई पनि घाटा चाहिँ हुन्थेन, सिधा कुरा होइन। एउटा भिडियो बनाए मार्फत चाहिँ 6-7 हजार चाहिँ 8,000 9,000 पनि जम्मा हुन्थ्यो। अब त्यहाँमाथि मैले उहाँलाई 5,000 रुपियाँ कहिले कहिले 3,000 3,500 होइन त्यस्तै दिएर आउँथ्यो मैले भिडियो बनाए मार्फत। अनि अहिले चाहिँ के भयो भने फेरि भिडियो चाहिँ उहाँसँग बनाउनु पर्यो भन्ने सोच विचार गरेर मैले कल चाहिँ गरेको थिएँ। अनि त्यहाँबाट पहिला चाहिँ उहाँले मेरो नम्बर चिन्नु भइन्छ, मेरो भोइस चिन्नु भइन्छ होइन, को के हो कसो भन्ने जस्तो कुराकानी गर्नुभयो, त्यो चाहिँ मैले रेकर्ड गरिनँ है। अनि पछि आउनुहोस् भन्ने कुरा भएको थियो। अनि मैले चाहिँ म कपिल हो, यसो चाहिँ भिडियो नै बनाउनु पर्छ बाबा भन्दा भनेको। अनि ए बाबु म त अलि बिरामी छु नि के छु नि भनेर बुढाले चाहिँ यसो हरबहाना गरेँ। अनि त्यो बेला अनि ठिक छ नि त, अब कल प्र्याङ्कै हेर्नु नि त, दर्शकका लागि भयो भने दर्शकलाई त पुर्याउनु पर्यो भन्ने हिसाबले गर्दाखेरि चाहिँ मैले आज स्पेसली हामी बुढाबुढी भएर कल प्र्याङ्क गर्न प्रयास गर्दैछौँ होइन। यो कल प्र्याङ्क गर्ने क्रममा चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ भोइस अलिकति राम्रो नटिप्ला होइन, किनकि हामीसँग आज बुम छैन, मोबाइलबाट हानिराखेका छौँ होइन। अनि हामी अब एकछिन कल गर्छौँ, पहिला बुढीले उ गर्छ होइन, अनि पछि चाहिँ म कुरा गर्छु। धेरै लामो भिडियो बनाउँदैनौँ हामी, छोटो मिठो बनाउँछौँ। कल प्र्याङ्क साउन्ड एकदम चाहिँ इयरफोन लगाएर नजिकै भएर सुन्नु होला होइन, अलिकति स्पष्ट नआउन सक्छ साथीहरू है त। जे होस् सक्दो हामी तपाईँलाई अब फोन कल गरेर सुनाउँछौँ है त। एकैछिन पर्खिनुहोस् त, अनि सुन्नुहोस् त, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है, यस्तै यस्तै इन्टरटेनमेन्ट भिडियोहरू हेर्न पाइन्छ क्या है त। अनि सुन्नुहोस्, तपाईँले चाहिँ कुनै पनि बाइक स्कुटरहरू किन्नु छ बेच्नु छ भनेपछि अब तपाईँहरूले चाहिँ सम्झिनु पर्ने हुन्छ कपिल रिकन्डिसनलाई होइन। हाम्रो कपिल रिकन्डिसन पनि सामाकोसीमा खुलेको छ र तपाईँहरूलाई चाहिँ बाइक किनबेच गर्नु पर्यो भने अथवा कुनै पनि घर जग्गा सम्बन्धीको भिडियोहरू बनाएर विज्ञापन गर्न चाहनुहुन्छ भने नि सम्झिन सक्नुहुन्छ। अब अहिले हामी धेरै नबोलौँ, भिडियोलाई इन्जोय गर्नेतर्फतिर लागौँ। Thank you. Call गइसकेको छ।
हेलो
हेलो, हजुर भन्नुहोस्।
गुरुजी नमस्ते।
नमस्ते हजुर, कहाँ हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
ए कहाँ हुनुहुन्छ अहिले?
म रुममा छु, तपाईँ?
ए म नि यतै छु। सुन्नु न, अस्ति 2-3 वर्ष अगाडि के
हजुर।
म हजुरलाई त्यो मेरो बुढोलाई मनी लगाउनलाई मैले उ गर्न आएको थिएँ नि त्यहाँनिर, म प्रति फर्काउनलाई के।
2-3 वर्ष अगाडि कहाँ आए त? मन्दिरमा हो?
हो मन्दिरमै हो।
मैले अलिक चिन्न सक्दिनँ, भन्नुहोस् तपाईँ कति उमेरको हुनुहुन्छ भन्नु त?
म सीता हो कि, म अहिले 28 वर्षको भएँ।
ए के नामै बिर्सेँ कि मैले, धेरै भयो।
ए हजुरले त्यो मनी के अरे मेरो बुढाप्रति फर्काइदिनु भनेर मैले हजुरलाई उ गरेको थिएँ, तर खै के भएको आजभोलि त म तपाईँको साह्रै याद आउँछ हो मलाई त, के भएको?
खै आउनु न, अब के गर्नुपर्ने हो, आउनु न, म गर्दिनँ काम।
खोइ के को, म त हजुरको नम्बरै नपाएर मेरो मोबाइल फुटेर हेर्नु, म नम्बर पनि कहाँ कहाँबाट कसरी कसरी बल्ल बल्ल पाएँ। यस्तो गाह्रो भयो मलाई त हजुरको माया साह्रै माया लाग्न थालेको छ। के भएको हजुरले केही त्यस्तो केही त गराउनु भएको छैन नि मलाई?
के गर्न, हामी त्यो त गर्दै गर्दैन।
खोइ मलाई त अब तपाईँले अब 3 वर्षदेखि 5 वर्षसम्मको हुन्छ भनेर भन्नुभएको थियो त्यो मोहनी चाहिँ। अनि अहिले चाहिँ अहिले आएर चाहिँ हजुरप्रति यस्तो माया लाग्छ, म त हजुरलाई मात्र देख्छु सपनामा पनि के भएको। अनि म त तपाईँ कहाँ बस्नुहुन्छ आजभोलि त्यो पनि थाहा छैन। म त यता बसपार्कतिर बस्छु, अनि त्यही भएर रुम सरेको यता। अनि उता आउन पनि अब धेरै भयो, अब बाटो पनि चिन्दिनँ, पहिला साथीहरूसित आएको हेर्नु। हजुरको मात्र सपनामा नै हजुरलाई देख्छु, सपनामा पनि साह्रै माया लाग्छ हो मलाई त। के भएको हजुरलाई?
खै गरिब भएर त्यस्तो भए हो कि म
खै के भएको के भएको?
अब तपाईँले माया गर्छन् केटा केटी सबैले माया गर्छ, तपाईँले मात्रै होइन।
खै कहाँ हुनुहुन्छ अरे हजुर अहिले?
म त यता गागलमा छु, गागलमा यहाँ एउटा भाइ म अमेरिका जान नपाएर ऊ पागल भएर भिसा अहिले डोनाल्ड ट्रम्पले गर्दा उसको भिसा लागेन, घरमा नबस्ने यताउति हुने, कहाँ कहाँ जाने, बाउसँग पैसा लिने, बाइक लिएर जाने, कहाँ कहाँ जाने, अनि बाउ भनेर यहाँ बोलाएको छ, बाबा हेर्न आउनु बिरामी भएको, बेलुका बेलुका भएपछि झगडा गर्न आउँछ, घरमा खाना साना फाल्छ, होइन नि पारिसक्यो, 3 महिना भइसक्यो त्यस्तो भएको, तपाईँ जसरी नै आउनु भनेर म यहाँ आएको छु क्या।
हजुर हजुर, सुन्नु न,
हजुर।
मलाई त आजभोलि खै के भएको के भएको तपाईँको साह्रै माया लाग्छ। अनि के भन्छ अरे, यदि मैले हजुरलाई माया गरेँ भने हजुरले मलाई माया गर्नुहुन्छ?
खै अब त्यहाँबाट भनेर के हो भन्ने, अब फोनमा त्यस्तो कोही कुरा गरेको।
अनि मलाई त खोइ किन किन हजुरको साह्रै माया लाग्छ, धेरै भइसक्यो यस्तो हुन लाग्यो, म त छटपट छटपट हुन्छु, तपाईँलाई कहाँ भेटौँ कहाँ देखाउँ जस्तो भइरहन्छ। यस्तो भएको मलाई लगभग एक हप्ताभन्दा अलिक बेसी भयो क्या। अब मैले त अब हजुरलाई एकचोटि त्यो मोहनीको लागि मेरो हस्बेन्डको मेरो बुढाको लागि भनेर आएको थिएँ। अनि त्यतिखेर हजुरले अब 3 वर्ष
तपाईँको बुढा अहिले हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, तर विदेशमा हुनुहुन्छ मेरो बुढा त।
तपाईँको त्यो तपाईँलाई अब चिन्दै चिन्दैन, अब धेरै मान्छे आउँछन्, को आउँछन्, मैले चिन्नै सकेको छैन, के आइरहेको भए थाहा हो कि कस्तो हो के हो।
त्यही त हो, अब हजुरले मलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न म यति भन्नु न, मलाई त लास्टै गाह्रो भइसक्यो, तपाईँको साह्रै माया लाग्छ धेरै, के भएको के भएको तपाईँलाई मात्र देख्छु।
बाबाजीले पनि कसैलाई माया धाया गर्छ, अब त्यो त कल्याण पो गर्छ, के भन्छ त्यो
अनि कल्याण गर्ने मान्छेले त आजभोलि के भएको त मलाई अब खै के भएको के भएको साह्रै माया लाग्छ। अनि के गरौँ त, म त लास्टै गाह्रो भइसक्यो मलाई।
मान्छे के के कुरा गर्छ, चाहिने नचाहिने कुरा गर्छ।
चाहिने नचाहिने कुरा गरेको होइन क्या, साँच्ची हो।
खै म चिन्दिनँ तपाईँलाई।
हेलो बाबाजी, बाबाजी,
मैले अब त्यो काम गर्दिनँ।
हेलो बाबाजी,
हजुर।
यहाँ सुन्नुहोस् त। खास गरी चाहिँ यो उहाँ चाहिँ अहिले बौद्ध चौकीमा हुनुहुन्छ होइन। उहाँले चाहिँ खै अघोरी बाबासँग म यस्तो यस्तो गर्ने भनेर गएको हो। त्यसपछि चाहिँ तपाईँको अहिले मलाई यस्तो टुनामनी जस्तो लागेको छ, के कसरी उ गर्ने होला भनेर।
पागल टाढाको मान्छे आएर हेर्नु पागल होला अहिले फेरि।
हजुर, यहाँ सुन्नु सुन्नु राम्रो छ गुरुजी,
हावा हावा कुरा गरे हो, फोन गर्छ।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
पागल ठगहरू कहाँको कहाँको मान्छेहरू आएर कहाँ
यहाँ सुन्नुहोस्। तपाईँले मजाक सम्झिनु भएको होला होइन। ओके, बाबाको फोन उठेन। विशेष गरी उसले मलाई जोक गरिराखेको छ कसले भन्ने पक्कै पनि उसले शङ्का गरिसके जस्तो लाग्यो होइन। त्यस कारणले गर्दाखेरि उहाँको फोन नउठ्ने जस्तो देखियो। अलि मिलाएर कुरा गर्न जान्ने क्या तैँले, अलिक मजाले, अलिक फरक फरक शैलीले उसले विश्वास गर्ने तरिकाले गर्नुपर्छ नि। सिधै यस्तो यस्तो सिधै त्यो तरिकाले कुरा गर्छ। एक दुईचोटि फेरि गरौँ, उठ्न सक्छ। हेलो, यहाँ सुन्नु त गुरुजी। हेलो, हेलो हेलो, तपाईँको यहाँ सुन्नु त, तपाईँलाई प्रेम गरे होइन, यो रेल नै हो यहाँबाट है।
को रे नि अनि
तपाईँ अपशब्द चाहिँ नबोल्नुहोस् है, तपाईँ अपशब्द नबोल्नुहोस्। तपाईँको रेकर्ड गरेर राखेको छ हामीले यहाँ है,
चाहिने नचाहिने कुरा नगर।
तपाईँको रेकर्ड गरेर राखेको छ, तपाईँ चाहिने गरे हो भन्छ बुढाले लगभग उसले शङ्का गरिसकेको जस्तो अवस्था लागिरहेको छ मलाई। यो कुरै गर्न जानेन क्या, पहिला कुरै बिगारिदियो उसले। ओके ठिकै छ गाइज होइन। अझै मैले के सोचेको थिएँ भने चाहिँ होइन, मैले चाहिँ के भन्न खोजिरहेको थिएँ भने त्यो गाँजा सम्बन्धी चाहिँ कुरा ल्याएर अझ उसले त भर्खरै त्यो स्टार्टिङ मात्रै पोइन्ट थियो नि त होइन, जुन चाहिँ मैले दिनुपर्ने सोचिरहेको थिएँ, मेरो कन्सेप्टमा थियो नि होइन, त्यो कन्सेप्ट चाहिँ के अरे बाँकी नै थियो। ल ठिक छ होइन, तर गुरुलाई पनि राम्रोसँग बुझाउन पनि सकिएन यस्तो यस्तो हो भनेर होइन। ओके जे होस्, अघोरी बाबासँगको भिडियो चाहिँ अब तपाईँहरूले धेरै पहिलादेखि खोजिराख्नु भएको थियो नि त, भिडियो चाहियो भिडियो चाहियो भिडियो चाहियो भनेर। अनि अब हामीसँग चाहिँ भिडियो बनाउनको लागि अहिले पछिल्लो चरण एउटा कुरा त मेरो टाइम पनि मिलिराखेको छैन एउटा व्यावसायिक हिसाबले गर्दाखेरि, र अर्को कुरा चाहिँ फेरि म हिजो कि अस्ति चाहिँ कल गरेको थिएँ कि मैले अघोरी बाबालाई, एक्चुअली आउनु पर्यो गुरुजी भन्न भनेको, म अलिकति बिरामी छु जस्तो यताउता हेनतेन के चाहिँ अलिकति चाहिँ उहाँले बहाना बनाउनु भएको थियो गुरुले है। तर ओके केही छैन, जे होस् थोरै भए पनि तपाईँलाई इन्टरटेनमेन्टको पाटो चाहिँ हामीले जोडिदिउँ होइन गुरुजीको भन्दै। ल तपाईँहरूलाई अब आउने भिडियोहरू कस्तो चाहिन्छ अब त्यो सोच विचार गर्नु होला साथीहरू होइन भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। हस् त, नमस्कार।